जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्र प्रवणं वन्दे रङ्गनाथमातरं मुनिं।
यतीन्द्रप्रणवं वन्दे रङ्गमातरं मुनिं तरं मुनिं।
आज 55 होला।
लक्ष्मीनाथ समारम्भां
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
रामानुजस्य चरणौ शरणं प्रपद्ये।
पदभृङ्गं कौशिकाब्धिशतन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिशतन्द्रं षट्रिपुमदसरतं वादिसिंहाय भक्तं कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
मदसरदं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण परागतिः।
ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। साधु पृष्ठमा भागवत भागवतोत्तम यन्नूतनयसि सस्य शृण्वन्नपि कथां मुहुः। हे महाभाग, श्री शुकदेव स्वामी भन्नुहुन्छ, हे भाग्यशाली, हे परीक्षित राजन, तपाईँको प्रश्न कस्तो भने साधु पृष्ठम अत्यन्त उत्तम हो, किनभने भागवतोत्तम, तपाईँ भागवतमा भगवानका भक्तमा अत्यन्त उत्तम हुनुहुन्छ। तया तपाईँले चाहिँ पृष्ठम वचनम अर्थात् प्रश्न साधु राम्रो प्रकारले सोध्नुभयो। किनभने यत भनेको जुन सोधेको वचनबाट भनौँ, नर ईशस्य नूतन यसी भगवानको श्रीनन सुन्नको लागि चाहिँ मलाई नवीनतामा प्राप्त गर्नुभयो। नूतन यसी नवीन, किनभने मैले पनि भन्न पाएँ कि म कथा श्रीनवी अब बारम्बार कथा सुन्दो छँदो मेरो कथाहरू पनि नवीनतामा प्राप्त गराइदिनु भयो तपाईँले, किनभने तपाईँ भागवतोत्तम। सताम अयम सारभृताम निसर्गो यदर्थवाणी श्रुतिचेतसामपि भन्नुहुन्छ। सारभृताम सार सार खिच्नेवाला, जुन शास्त्रको सारलाई चाहिँ खिच्नेवाला, जुन सताम सज्जनहरूको, कस्तो सज्जनहरूको भने यदर्थ वाणी श्रुतिचेतसामपि, जुन कुरा अर्थपूर्ण भएको वाणी, अर्थपूर्ण भएको शब्द सुन्नु, अर्थपूर्ण भएको चाहिँ शब्दलाई चित्तमा राख्नेवाला यस्ता सताम सज्जनहरूको चाहिँ अयम निसर्ग, यो त स्वभावै हो, निसर्ग स्वभाव हो, स्वभाव यही हो। यसर्थ प्रतिक्षणम नव्यवदच्युतस्य यत् स्त्रिया बिटानामिव साधु वार्ता। यहाँ भन्दै हुनुहुन्छ प्रतिक्षणम क्षणै पछि तपाईँको प्रश्न अच्युतस्य यत् नवीनवत् हो, भगवानको चरित्र एकदम नवीनता जस्तो यस्तो छ प्रतिक्षणमा भने यो अत्यन्त उत्तम हो। किनभने कस्तो भने बिटानाम भनेका चाहिँ स्त्रीण पुरुषहरूको, स्त्री लम्पट पुरुषहरू विषयजनको चाहिँ के हुन्छ भने स्त्रीको साधु वार्ता इव, स्त्रीले बोलेको चाहिँ दिनदिनै मिठास मिठास हुँदै जान्छ, उनीहरूले चाहिँ खुब चाख लागेर सुन्छन् अरे। त्यस्तै प्रकारले त्यहाँ उपमा दिनुभयो बिटानाम। तर त्यस्तै प्रकारले नै मलाई एकदम मिठो लागिरहेको छ तपाईँको वचन प्रतिक्षणम प्रतिक्षणै पछि भनेर भन्नुहुन्छ। शृणुष्वावहितो राजन अभिगुह्यं वदामि ते तुभ्यं तपाईँलाई अवहित भनेको अत्यन्त सावधान भएर शृणुष्व सुन्नुहोस् हे राजन, गुह्यमपि गुह्य कुरा पनि ते तुभ्यं वदामि तपाईँलाई म बताउने छु। किनभने स्निग्धस्य शिष्यस्य प्रेमले युक्त भएका शिष्यको लागि चाहिँ गुरवाह गुरुजनहरू ज्ञानीजनहरू अपि गुह्यम अपि गुरुजनहरूले गुह्य कुरा पनि ब्रूयो भन्छन्। अब गुह्य कुराहरू गुरुहरू सज्जनहरूले भन्छन् शिष्यलाई, तर प्रेमी चाहियो नि त। स्निग्धस्य प्रेमी शिष्यस्य शिष्यको लागि ब्रूयो भन्छ गुह्य कुरा पनि। तथा त्यस्तै प्रकारले अगवदनात् मृत्यु रक्षित्वा वत्सबालकान भनेको अघासुरको बदनबाट, बदनात् बदनबाट मृत्युको मुखमा त्यो मृत्युरूप भएका त्यसको मुखबाट वत्स पालकान बाछाहरू गोपालहरूलाई पनि रक्षित्वा रक्षा गरेर सरित पुलिनमा आनिय भगवान इदम ब्रवीत। अब त्यति गरेर भगवान सरित पुलिनम भनेको नदी कुन थियो? अब यमुना नदीको तटमा आउनुभयो र भगवान इदम अब्रवीत यो कुरा भन्नुभयो। के भन्नुभयो साथी हो? अहो तिरम्यम पुलिनम वश्या सकेली सम्पद मृदुलच्छ बालुकम स्फुटत सरोगन्ध रिताली पत्रिक ध्वनि प्रतिध्वान लसत द्रुमाकुलम भन्नुहुन्छ। हे वैश्या, हे साथी हो भन्नुहुन्छ। अहो अत्यन्त आश्चर्य छ अतिरम्यम पुलिनम। अब यो सरित पुलिन कस्तो छ? यमुनाको तट अत्यन्त सुन्दर छ। यहाँ के छ? स्वकेली सम्पन्न मृदुलाच्छ बालुकम। आफूले केली भनेको खेलबाड गर्नुको लागि चाहिँ सम्पद भनेको अत्यन्त राम्रो प्रकाश गर्नेवाला, मृदुला भनेको मसिनो मसिनो, अच्छ भनेको स्वच्छ बालुकाले युक्त भएको, मसिनो मसिनो बालुवाले युक्त भएको यो पुलिन छ। यसको विशेषण हो पुलिनको, पुलिनम। फेरि कस्तो छ? स्फुटत सरोगन्ध रिताली पत्रिक ध्वनि प्रतिध्वान लसत द्रुमाकुलम, यस्तो छ यो पुलिन। फुटत भनेको एकदम प्रष्ट टल्किने त्यहाँको चाहिँ बालुवा। सरो गन्ध भनेको तलाउ, अर्थात् सरोज भनेको त्यो पुष्पको कमलको गन्ध, रित भनेको त्यहाँ निक्लिएको छ त्यहाँ, अर्थात् रित त्यसले ग्रहण गरेको छ। त्यसमा के छ? अलि भनेका भ्रमराहरूले पत्रिक ध्वनि, अलि भने पत्रिका भनेको त्यो माथि गुच्छामा, पत्रिका भनेको पत्रले युक्त भएको गुच्छा, त्यो पुष्पको गुच्छामा ती पत्रिक कस्ता छन् अलि, त्यहाँ गुनुनुनुनु गरेर त्यो ध्वनि त्यहाँ गर्छ। अनि प्रतिध्वान, त्यसको चाहिँ प्रतिध्वनि शब्द उल्टो यस्तो आएर प्रतिध्वनि, त्यसको चाहिँ प्रतिध्वनि उताबाट आउने त्यस्ता प्रकारको ध्वान त्यो शब्दले, लसत भनेको सुन्दर, लसकान्त, त्यस्तो प्रकारका द्रुम भनेको वृक्षले आकुलम व्याप्त अर्थात् आसमन्तात् कुलम समूहम, त्यस्तो धेरै वृक्षहरूमा फुल फुलेको छ।
त्यहाँ चाहिँ त्यो भ्रमराको चाहिँ गुन्जायमान ध्वनि पनि त्यहाँ त्यस्तो छ र अत्यन्त शोभनीय छ पुलिन भगवान भन्नुहुन्छ।
यो एउटै शब्द रहेछ नि, स्फुट सरु गन्ध रिताली पत्रिका ध्वनि प्रतिध्वन लस।
ल त्यो त अब समास हुँदै जोडिँदै जोडिँदै बहुनाम शब्दानाम समसनम समास, धेरै शब्दको जोडिनुलाई समास भन्छ, समसन भन्छ, त्यही हो समास भने।
पत्र
हो त्यही भयो। हेर्ने न, अब यहाँ त समास गर्दा त अब हुन्छ, अब समासले नै अब यो एउटै बनायो नि त, एक वचन।
एउटै शब्द।
एउटै शब्द।
अत्र भोक्तव्यम अस्माभिर् दिवारूढम क्षुधार्जिता, अब हामीलाई भोक पनि लाग्यो। दिवारूढम भनेको चाहिँ दिन चढ्दै गयो, अब क्षुधार्जिता भोकले युक्त भयौँ हामी। अत्र भनेको यही पुलिने, पुलिनमा भोक्तव्यम अस्माभि हामीहरूले भोग गरौँ, भोजन गरौँ। किनभने बच्चा समीपे पपित्वा अपह भनेको पानी, अब पानी पित्वा पिलाउँ, बाछाहरू समीपमै ती छन्। चरन्तु शनै तृणम, शनै बिस्तार बिस्तार तृणम चरन्तु, तृणहरू चरुन्, यिनीहरू घाँसहरू चर्दै चर्दै जाउन्, तर पहिले पानीमा लैजाउँ भनेर भेला गरेर पानी पिलाएर अनि तथेति पाए अर्भा, अर्भा भनेको चाहिँ गोप बालकहरू तथा यति हुन्छ भनेर पाए अब त्यो पानी पिलाएर बसान आरुध्य साध्वले बाछाहरूलाई चाहिँ साध्वले हरियो हरियो जहाँ घाँस छ त्यहाँ लगेर अब त्यता छाड्थे। बसान आरुध्य यताउति भेला गरेर त्यहाँ राखे, त्यो घाँसतिरै धपाइदिए। र मुक्ता सिक्यानी उनीहरूले के गरे, ती सिक्याहरू पोकाहरू झोलामा पोको पारेको निकाले, त्यहाँबाट निकालेर मुदा हर्षले भगवता समम भगवान्ले सँग बुबुझु खाँदा भए, बुबुझु आदधु खाँदा भए। अब त्यसले अधभक्षण है। अब फेरि त्यहाँ कस्तो भयो शोभा, कृष्णस्य विश्वक पुरुराजी मण्डलैः अभ्यानना फुल्ल दृश्यो प्रजार्भकाः सहो उपविष्टा विपिने विरेजुर विरेजुः जुः विरेजुः छदा इवाम्बोधरुह कर्णिकाया छदा भो विरेजुः छदा। अब त्यो अब कृष्णस्य विश्व वरिपरि बसे उनीहरू, कृष्णस्य विश्व भगवानका वरिपरि बसे। पुरु भनेको धेरै, राजी भनेको उनीहरूको समुदायले मण्डलै, राजी भनेको समुदाय, मण्डलै मण्डल जस्तो वरिपरि बसे। अनि कस्ता भए उनीहरू ब्रजार्भका यी गोपहरू फुल्ल दृश्य खुसी भए, दृष्टि पनि राम्रो राम्रो हेर्न लागे। कसरी? अभ्यानना भगवन्तम अभित आनना, भगवान्लाई नै दर्शन गर्दै गर्दै भगवान् माझमा बस्नुभयो। अब त्यस्तो प्रकारले अभ्यानना भनेको भगवान्तर्फ हेरेर भगवान्को त्यो दिव्य स्वरूपलाई हेर्दै हेर्दै अनि उनीहरू के भए, सहो उपविष्टा विपिने छदा इवाम्बोध, अब छदाम्बोध रुह कर्णिकाया भनेपछि कस्तो प्रकारको चाहिँ शोभा देखियो भने अम्बोरुह भनेका चाहिँ त्यो कमलको कर्णिकाया, कमलको माथि थुङ्गो, फक्रेको थुङ्गो को छदा भनेको ती अरू अरू साना साना पत्रहरू वरिपरि भएर बिचमा जो कस्तो प्रकारको हुन्छ सुन्दर, त्यहाँ चाहिँ रज हुन्छ कति राम्रो बासनाले युक्त भएको जस्तो त्यो रज हो। भगवान चाहिँ त्यस्तै प्रकारले बिचमा बस्नुभयो, अरू त्यो पत्र जस्तो वरिपरि अरूले घेरे भन्ने कुरा हो छदा। अब छदा भनेको चाहिँ त्यही हो, त्यो कर्णिकाको वरिपरि छदा भनेको पत्रहरू छ, बिचमा चाहिँ कति सुन्दर छ त। अब त्यो कोपिलो गट्टो भनौँ, त्यो ठुलो थुङ्गाको बिचमा चाहिँ कति सुन्दर हो। त्यस्तै प्रकारको भगवानको त्यो दिव्य स्वरूप चाहिँ त्यो भयो, त्यो कण जस्तो रज हो। त्यस्तो देखेर त्यस्तो प्रकारले शोभित भयो त्यो त्यहाँ त्यो मण्डल। केचित पुष्प दलहरू केचित पल्लवै रङ्कुरै फलै, केचित कोही चाहिँ पुष्पबाट बटुले त्यहाँ माथि राखे हो। यहाँ कृत भाजना भयो तल्लोमा हो, त्यस्तो भाजन बनाए। कोही पुष्पमाथि, कोही दल भनेको दलै पढै पढमाथि, केचित कसैले पल्लवै माथिको पाउलोहरू चुनेर त्यहाँ माथि राखेर बिछ्याएर त्यहाँमाथि भाजन बनाए, भाँडो जस्तो त्यहाँमाथि राखे आफ्नो पोको। कसैले अङ्कुरै, कसैले फलै फलमा, कसैले सिक्भी, अब त्यही चाहिँ पोको भनौँ त्यो झोलामाथि। अनि अब कसैले त्वग्भी भनेको अब त्यहाँ त के छाला भन्छन्, तर त्यही वृक्षको बोक्रामाथि राखे। अब दृग्भी कसैले ढुङ्गामाथि, ढुङ्गो तलतिर बस्या माथितिर झोलाहरू राखे। अनि त्यहाँदेखि त्यो पोको खुलाए अनि कृतभाजना बुभुजो भोग गरे। भुज पालना अव्यवहार, यो अव्यवहार खानु लाग्नुभयो प्रसादी अव्यवहार लाग्नु बुभुजु। अब सर्वे मिथो दर्शयन्त, सम्पूर्णहरू मिठा परस्परमा दर्शयन्त स्वस्व भोज्य रुचि पृथक पृथक थियो उनीहरूको खाना, आफ्नो आफ्नो पृथक पृथक भोज्यको रुचि अनुसार अब देखाउन थाले। दर्शयन्त देखाउँदा छँदा हसन्त हाँस्छन्, हाँसयन्त हँसाउँदा पनि छन्। अब कोही उसले सहेश्वरा ईश्वरेण सहिता सहेश्वरा, भगवान्ले सही भएर अव्यवजरु अब भोग गर्नुभयो, भोग लिनुभयो, खानुभयो। अब फेरि कस्तो प्रकारले बस्नुभयो? विव्रत वेणुं जठर पटयो शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृण कबलं तत्फलान्यङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुहृदो हासैन्नर्म विश्वैः स्वर्गे लोके मिसति बुभुजे यज्ञभुक् बालकेलिः। यस्तो प्रकारले विव्रत वेणु, वेणु चाहिँ कहाँ सिउरे? जठर पटयो। अब जठर भनेको पेटमा बाँधेको हुन्छ त्यो, अब पेटी भनौँ पटुका भनौँ हाम्रो भाषामा, पटयो हो त्यो पटमा, त्यो वस्त्रमा वेणुलाई सिउरे। सिंहबेत्रे चाहिँ कक्षे, बजाउने सिंह र बेत पनि छ, त्यो चाहिँ कक्षे काखीमा च्यापे। बामे पाणौ देब्रे हातमा चाहिँ सबले मसृण कवलम मसिनो गाँस, अर्थात् यत्र यत्र चाहिँ अब डल्ला भनौँ, अब त्यो डल्ला पनि घिउमा एकदम उगारेर साह्रो साह्रो डल्ला अब झोलाबाट झिक्दै एक डल्लो त्यहाँ राखे। अब त्यसलाई चाहिँ ग्रहण गर्न थाले, भक्षण गर्न थाले, खान थाले, भोक लगाउन। अनि फेरि त्यसमा तत्फलाङ फलानी अङ्गुलिसु भनेको चाहिँ यहाँ के बुझ्नु पर्यो भने तत्फलानी भनेको त्यो चटनी बनाउने जो जो फल हुन्छ, निम्बु भयो, तित्री भयो, हो त्यसको चाहिँ यो अम्लामा च्यापे, यता अम्लामा च्यापेर अनि त्यो च्याट्ट चाट्दै यता डल्लो खाँदै, अब त्यो है कुरा चाहिँ त्यहाँ छ। अनि अलिकति एक गाँस खाए अनि त्यो अम्लाले च्यापेको अचार नि कागती थोर थोरै हुन्छ नि अचार, चटनी भनौँ न, अङ्ग्रेजीमा सस भन्छ क्या, त्यो ससलाई अनि चट्ट चट्ट
यहाँ त लेय पेय चोस्य भक्ष्य सबै बोकेर छन् क्यार।
सबै सबै हुँदै परिबन्ध छ नि त, चट्ट चट्ट खाँदै अनि ऊ खाँदै यस्ता प्रकारले।
हामीलाई पढाउने गुरुजीले चाहिँ यस्तो यो औँला यो पोरा पोरामा अडाएका थिए,
ओ त्यही त यहाँ ऊ हुन्छ नि छिर्ने चेपे, हो च्याप्दै च्याप्दै अनि त्यहाँबाट त्यही हो कुरै, त्यही हो।
धेरै चाट्दै खाँदै चाट्दै
नभए यहाँ त अलिकति कुरा मिल्दैन नि।
हो।
त फलानी भन्न त अब के को फल हो?
फलानी हो
तस फलानी भन्दा त के हो? त्यो चाट्ने कुराको के छ? मिठो चटनी त्यही त हुन्छ नि, निम्बु हुन्छ, तित्री हुन्छ,
आम्र जामबिरादि निर्मित व्यञ्जनानि, त्यही हो।
हो त्यही हो, त्यही हो कुरा। त्यस्ता मध्ये अब त्यहाँ चाहिँ भगवान् मध्यमा बस्नुभयो नि त माझमा। अब स्वपरिसुहृदो हाँसैन नर्म विश्वै, अब ती स्वपरिसुहृदा ती मध्ये अब स्वपरिसुहृदा आफ्ना चाहिँ सूर्य दाजुभाइ इत्यादि साथी साथी छन् त्यहाँ मध्यमा चाहिँ भगवान् हाँसैन नर्म विश्वै। अब खेलबाडद्वारा नर्मबी भनेको क्रीडाभि, स्वै नर्मभि, स्वै नर्मभि, नर्म भनेको खेलबाड क्रीडा, त्यसले हाँसैन हँसाउँदा छँदा त्यो ग्रहण गर्छन्। फेरि त्यतिखेर स्वर्गीय लोके मिसती, स्वर्गलोकबाट हेर्छन् विमानमा चढेर, ए बाबा रे यो केटो के गर्छ, भगवान् भन्छन् यसलाई, यो काले त जुठो पनि पो खाँदो रहेछ, हो के हो भगवान् भनेर माथिबाट चाहिँ चर्चा गर्न लागे। अब हेर्ने, अब यतापट्टि कस्ता अब यज्ञ भुक अरे, यज्ञको चाहिँ भोजन गर्ने, यज्ञ नभइकन नहुने, यज्ञमा पूजा गरिने पनि भन्छन् कृष्णलाई, यो बालकलाई। तर यस्तो जुठो खाने के हो? हेर त यी बालक केली बालकसँग खेल्ला चाहिँ गर्छ, खेलबाड गर्छ, तिनीहरूको जुठो तानेर पनि खाइदिन्छ। अह यो त हो कि होइन हो भगवान् त, यस्तो शङ्का पनि गरे भन्ने। अब भारत भनेर भन्नुहुन्छ सुखदेव स्वामी, हे परीक्षित राजन, एवं यस्ता प्रकारले वत्सपेशु बाछालाई पालन गर्ने गोपालहरू भुञानेसु अच्युतात्मसु, तिनीहरू कस्ता थिए? भगवान्लाई नै ग्रहण गर्थे। कत्रो कस्तो दुःखबाट हामीलाई टार्नुभयो भगवान्ले भनेर खालि भगवान्लाई सम्झिन्थे आत्मामा पनि त्यस्ता प्रकारका। एवं यस्तो गरेर त्यतिखेर के भयो, बच्चा बाछाहरू वने अन्तः, वनभित्र, अन्त भनेको ठुलो झाडीमा दूरम टाढा टाढा जान लागे। किन? तृणलोभिताः, त्यो तृण भनेको घाँसहरू, मसिनो घाँसहरू खाँदै खाँदै एकदम जङ्गलभित्र पसे। बिबिसु दूरम बिबिसु, टाढै आँखाले देख्न छाडेपछि अनि के गर्नुभयो? तान दृष्ट्वा भय सन्त्रस्ता त्रस्तान उच्चे कृष्णस्य भयम। अस्य भगवानको हेर्ने न ती साथीहरू के भए, अब उनीहरू डराउन लागे। भगवान कस्ता? भी भयम, भवस्य भी भयम, भगवान भवस्य संसारको, भी भनेको जो डर हो त्यो डरलाई पनि भय गरिदिने, अर्थात् त्यो डर दिने को हो? भय भनेको यमराजै भनौँ, त्यसलाई पनि भगाइदिने भगवानको नामैले।
मृत्यु यस्मादपैति,
हजुर,
मृत्यु यस्मादपैति।
मृत्यु र अस्मात् अपैति कहाँ पढिएको छ पढ्न त, तर कुन ठाउँमा हो? अब यस्तो प्रकारले विभयम। अब कृष्णले अब उनीहरू भय सन्त्रस्तान भयो नि त, तान दृष्टि आए उचे भन्न लागे। भन भगवान नडराओ, हे मित्राणी, मित्राणी भनेको यो समुद्री हो, हे मित्राणी हे मित्र हो, आसात खानादेखि अदनाथ, आसात अदनाथ मा विरम्य त, यहाँ चाहिँ विश्राम नगर, खाइरहँ। या म एक्लै गएर वत्सकान, अहम वत्सकान आनेसे, म एक्लै गएर ती परका बाछाहरू ल्याउँछु भनेर भगवान् त्यहाँबाट जान लाग्नुहुन्छ। अब यहाँ अब तल्लोमा यति उक्त यति भनेर अब अद्रे दरी कहाँ हो, ती हो, यति भयो त्यही हो। यति उक्त भनेर अद्री भनेको पर्वत, दरी भनेको त्यो ओढारहरू गुफा, कुञ्ज भनेको एकदम बाक्लो भनौँ त्यो कुञ्ज वन, अब गौहर भनेको डरलाग्दो, इत्यादि यसु यिनीहरूमा आत्मवशकान आफ्ना बाछाहरूलाई बिचिन्न खोज्न लाग्नुभयो भगवान कृष्ण। तर सपाणी कबलो ययो, भगवान्ले चाहिँ हातमा त्यो डल्लो पनि अब त्यो लिएर सँगै जानुभयो बाछा घुराउनको लागि। अब यति भएपछि के भयो, अब यतापट्टि हेरिरहनु भएको छ है माथि ब्रह्माजी पनि। अब ब्रह्माजीले अब यो केटालाई म के रहेछ त भन्नु त भएको होला नि। अम्बो जन्म जनिस्तदन्तर्गतो मायार्भकस्येसितु। अब माथिबाट हेर्नुहुन्छ, द्रष्टुम मन्जु महित मन्यत तत् वत्सान इतो वत्सवान नित्वा नेत्र कुरुद्वान्तर दधात खेवस्थितो यः पुरा दृष्ट्वागासुर मोक्षणं प्रभवत प्राप्त परम विस्मयम। पहिले पनि अघासुरलाई वध गर्दा मैले हेरेको थिएँ, अत्यन्त आश्चर्यजनकै लागेको थियो यो प्रभवत समर्थ भगवानको अघासुरको मोक्षणलाई भनेर उनी विस्मित भइरहेका थिए। त्यतिखेर अनि के गर्नुभयो, अम्ब भनेको पानी, अम्ब सह ज भनेको पानीमा उम्रेको क्या हो, जन्मिएको प्रकट भएको कमल, अम्बो ज भनेको कमल। अब त्यो अम्बो जन्मनी भनेको त्यो कमलमा जनी जन्मेका को हुन्? ब्रह्माजी हुन् है। तीनवटा शब्द जोडेर ब्रह्माजीको नाम भयो। अम्बो जन्म जनी भनेका ब्रह्माजी। तदन्तर्गत त्यही अवसरमा कहाँ मायार्भकस्य ईशितु, समर्थ भगवानको माया रूपी भगवानको अब मन्जु महित्वम द्रष्टुम, मन्जु भनेको अत्यन्त सुन्दर रम्यम, महितम महत्त्वलाई महिमालाई द्रष्टुम देख्न अन्यथा अर्को पनि देख्छु भन्ने विचार गरेर अब विचार गर्नु पर्यो भनेर तत्पश्चात ती बाछाहरूलाई इतः वत्सपान, अनि ए वत्सान भनेको बाछाहरूलाई अन्यत्र नित्वा हे कुरुत भयो, अन्यत्र नित्वा अन्त लगेर फेरि यतापट्टि भगवान् त्यता खोज्दै जानुभएको छ, अर्कापट्टि फेरि वत्सपान उता साथीहरूलाई पनि अब अन्यत्र नित्वा हे कुरोद्वारा अब त्यस्तो प्रकारले खे अवस्थित या पुरा पहिले पनि आकाशमा रहेका थिए, भरे पनि त्यति गरेर अदधान भनेको अब अन्तर्ध्यान भए, त्यति यता पनि उता पनि लुकाइदिए भनौँ। अब नित्वा नेत्र अन्यत्र नेत्वा अन्तै लगेर कुरुत भयो अन्त अदधात। अनि उनी चाहिँ खे अवस्थित या पुरा पहिले आकाशमा देखेर भगवानको त्यस्तो दिव्य मङ्गलमय चरित्रलाई हेर्दै हेर्दै अनि अब भगवानलाई मायाले ढाक्न खोजे है गर्न त। तर दृष्ट अघासुर मोक्षणम प्रभवत प्राप्त परम विस्मयम, अघासुरलाई वध गरेको मुक्ति गरेको त्यो देखेर प्राप्त परम विस्मयम छक्क पर्दै पर्दा पनि त्यो काम गर्नुभयो ब्रह्माजीले। तत अब त्यहाँदेखि उता के भयो, वत्सान अदृष्ट भगवान्ले बाछा देख्नु भएन। अनि पुलिने यति आउनुभयो फिर्केर, अनि पुलिने अपि त्यहाँ आउँदा आउँदै वत्सपान छ बाछाहरू पनि अदृष्टै हो, अदृष्ट अब देख्नु भएन। यति आएर हेर्नुभयो बाछा पनि छैन, उता यतापट्टि साथी पनि छैन। उभौ अपि बने कृष्ण, अब दुवैपट्टि यता बाछा पनि र उता साथी पनि। वनमा कृष्ण बिचिकाय समन्तत वरिपरि घुम्नुभयो, अब भेट्नु भएन। नभएपछि के हो, क्वापी अदृष्टान्तर विपिने वत्सान पालांश विश्वविद, विश्वविद भगवान हुनुहुन्छ भगवान कृष्ण, विश्वज्ञ सर्वज्ञ। अब त्यो कुरा जान्नुभयो। पालान भनेका ती गोठाला, वत्सान भनेको बाछाहरू पनि क्वापी अदृष्टवा विपिने, विपिने बने अदृष्टवा नदेखेर अन्त विपिने अन्त त्यो जङ्गलको बिचमा पनि देख्नु भएन काहीँ। अब भगवान के भयो त भनेर यसो विचार गर्दा सर्वम विधिकृतम कृष्ण ससा अभजगामह, भगवानले जान्नुभयो कि यो विधिकृत हो, ब्रह्माजीले गरेको विधि भनेका ब्रह्माजीले कृतम गरिएको सर्वम यो तर्तुको उनले छल गरेको सहसा अवजगाम भगवानले जान्नुभयो। तत कृष्णो मृदम मुदम कर्तुम तन्मातृणाञ्च कस्य च उभायितमात्मानं चक्रे विश्वकृतीश्वरः। अब यतापट्टि भगवान्ले विचार गर्नुभयो कि अब सबै हराएपछि के गर्ने, घरमा त जानु पर्यो गोठमा त, अब गाईका माताहरू पनि कराउँछन्, उतापट्टि साथीका माताहरू बुबाहरू पनि कराउँछन्, अब के गर्नु पर्यो भनेर अनि उभाइतम यतापट्टि बाछा पनि त्यस्तै हुनुभयो, साथी पनि त्यस्तै प्रकारले हुनुभयो। भगवान् आत्मानं चक्रे विश्वकृत हुनुहुन्छ भगवान्। त्यो त्यसो गर्नलाई के ऊ थियो र अयोग्य भगवान् ईश्वर हुनुहुन्छ। तत्र निरतिशयम सर्वज्ञ बीजम ईश्वरः, यो वेदान्तले भन्छ। सर्वज्ञ निरतिशयम सर्वज्ञम तत्र विश्वबीजम ईश्वरः भनौँ ईश्वरको परिभाषा।
त्यो बुढो हुँदा पनि के जिस्किरहेका होला नि ब्रह्मा बुढा नि काम नभएर।
वेदान्तले विश्वकृत होइन, यिनलाई त अब त्यसो गर्नु पर्थ्यो नि त भगवान्ले कि अघि
त्यसै भने माथि यहाँ अम्भो जन्म जन्ने अरे, अम्भो जन्म हुने क्या जड ताओ कमल, कमलबाट जन्मेको नै जडको छोरा भए ब्रह्मा भनेपछि जड
जडका माथि गएर चाहिँ उही गरेको हो नि।
जड भयो।
हो त्यसै भयो। जड जड भने क्या हो? प्रकृति। प्रकृति जड हुन्छ, त्यो मायाले त अब व्याप्त भइगयो नि हो। कृतिश्वर। अब भगवान्ले कस्तो हुनुभयो? अब भगवान्को यहाँ दिव्य लीला यही नै हो। दशौं स्कन्ध। यावत वत्सप वत्सकाल पक्क पपुर यावत कर्याङ्ग्यादिकम यावत यष्टि विषाण वेणु दलसेक यावत विभसाम्बरम। भगवान यावत वत्सप भनेको क्या हो? बाछाको सेवा गर्ने गोपाल। वत्सक भनेका बाछाहरू, अल्पक भनेको सानो, ठुलो जस्तो जस्तो थिए साथीहरू, गाईका बाछाहरू जत्रा जत्रा थिए, जस्तो जस्तो रङको थियो बपु शरीर जस्तो थियो, यावत भनेको जस्ता प्रकारको कर हातहरू थिए, कोही औँलामा कोही घाउ थियो, कोही साना कोही ठुला, यो औँग्रियादिकम पाउ पनि त्यस्तै भगवान् हुनुभयो है। फेरि साथीका कस्ता कस्ता लट्ठी थिए, यावत यष्टि विषाण वेणु जस्तो लट्ठी थियो, जस्तो उनीहरूको बजाउने विषाण थियो, वेणु जस्तो थियो, दल भनेको पत्ताहरू, सिक भनेको त्यो झोलाहरू जस्ता जस्ता थिए, यावत विभूषाम्बरम जस्तो जस्तो चाहिँ भूषित थिए, अम्बरहरूले पनि चाहिँ वस्त्रहरू थिए, गना कानमा कुण्डल सुण्डल जस्ता जस्ता थिए, त्यस्तै त्यस्तै ठिक्क भइदिनु भयो भगवान्, आफै सृष्टि गर्नुभयो आफूले आफैलाई। अब यहाँ फेरि यावत शील गुणाभिधाकृति भयो, यावत विहाराधिकम जस्तो शील छ गुण छ जस्तो अभिधा भनेको नाम जस्तो जस्तो थियो त्यस्तै आकृति भयो, आकृति उमेर अब यावत विहाराधिकम जसरी जस्ता प्रकारले खेल्दथे त्यस्तै प्रकारले खेल्नेवाला भगवान हुनुभयो। अब उपनिषदले के भन्छ? सर्वं विष्णुमयं जगत, यो उपनिषदले भन्छ। अब भगवानले त्यस्तै उपनिषदले जे भन्यो त्यस्तै रूप बताएन, विष्णुमयं सर्वं जगत हो। यो गिरह भनेको यो वेदको वाणी चाहिँ अङ्गवत प्रत्यक्षवत, अङ्गवत प्रत्यक्षवत हो। त्यो वेदको वाणी चाहिँ प्रत्यक्ष देखाइदिनु भयो यहाँ। अब जस्तो जस्तो जस्ता साथीहरू यष्टि त्यो त्यस्ता त्यस्ता हुनु भइदियो भगवान। अझ सर्वस्वरूप भवौ, यही हो सर्वस्वरूप नै भनेर यस्ता भगवानको नाम हो। सर्वस्वरूप भवौ यस्ता प्रकारले प्रकाशित हुनुभयो, भाषित हुनुभयो। स्वयं आत्मात्म यो गो वत्सान प्रतिवारी आत्मवत्सवै। अब रात पऱ्यो यतापट्टि आत्मवत्सवै आफ्ना साथीहरू, अब बाछाहरू, गाईका बाछाहरू, अब के भयो? आत्मको वत्सान आफैले बनिएका आत्मा स्वयं उहाँले नै आत्मविहारै आफैले विहार गर्दै छँदै क्रीडन खेल्ला छँदा सर्वात्मा भगवान व्रजम प्राविशत गोठमा फिर्किनु भयो। स्थान
त्यसो हुँदा यहाँ जड चेतन जे जे हुनुपर्थ्यो सबै भइदिनु भयो भगवान्।
सबै भइदिनु भयो। अब यष्टि पनि भयो, त्यो झोला पनि भयो, विहारादिकम पनि भयो, अब त्यो सबै हुनुभयो भगवान
लौरा बेडु सिंह सबै कटाकुटुक भएर जानुभयो।
जानुभयो जस्ताको तस्तै। अब उहाँ फेरि त्यस्तै त्यस्तै नि, फेरि चिनेर होइन भन्ने त नगरिकन नि जस्तो थियो त्यस्तै।
जस्ता जस्ता त्यस्तै त्यस्तै फेरि
अनि अब जानुभयो। तद्वत वत्सान पृथक नीत्वा तत्तत् गोष्ठे निवेश्य सह। भगवान्ले अब जहाँ जहाँ गोठ थियो, जहाँ जहाँ उ थियो बस्ने ठाउँ घर, त्यहाँ त्यहाँ ती वत्स बाछाहरूलाई बेग्ला बेग्लै लानुभयो। तत्तत् आत्मभवत त्यस्तै स्वरूप भइजानुभयो हे राजन। तत्तत् शर्म प्रविष्टवान त्यही त्यही घरमा त्यही त्यही स्थलमा गएर प्रवेश गर्नुभयो भगवान। तन्मातरो वेणुरव, अब उनीहरू चाहिँ कतिखेर आउनुहुन्छ भनेर तिनीहरूका आमाहरू त्यस अब बेलुका पख तन्मातरह तिनीहरूका माताहरू। अब वेणु रव तरोत्थिता, वेणुको रव भनेको स्वरले उत्थित भएको, कहिले त्यहाँ वेणु बजाउँदै आउँछन् भनेर अब उनीहरू ठिकठाक पर्दै पर्दै गर्दा जानु पुग्नु भयो। अब त्यतिखेर के गर्नुभयो? दोर्बे उत्थाप्य, अब ती गोठालाहरू छन्, बालकहरू छन्, हातले चाहिँ उत्थाप्य अङ्कमाल गरे, परिरभ्य भनेको अङ्कमाल गरे, निर्भरम भनेको एकदम दृढ रूपले उनीहरूले अङ्कमाल गरे है। मैती अब हाम्रो छोराहरू यिनी भनेर कति प्रेम गरे फेरि भन्ने कुरामा स्नेहस्नुत स्तन्य स्तन्यपय, अब प्रेमले आफ्नो स्तन झर्न लाग्यो, स्तनबाट दुध, सुधासवम, सुधाको आसवम भनेको अमृत, अमृतमय दुध माताको। अब त्यस्तो प्रकारले अब के मतवा, अब के ठाने तिनीहरूले आफ्नै छोराहरू भन्ने ठानेर, तर सुतान मतवा छोरा उनै हुन् भन्ने ठानेर, तर कसलाई के गरे त? परम ब्रह्म अपायत, परब्रह्म परमात्मा कृष्णलाई सबैले अब सबैलाई खिलाइदिनु भयो दुध। अनि सर्वज्ञ सर्वेश्वर भगवान्ले त्यसो गर्नुहोस्, अपायन पिलाइदिनु भयो। अब ततः पश्चात त्यहाँदेखि के भयो त? नृपोन्मर्दन मज्जलेपना लङ्कार रक्षा तिलकासनादिभि संलालिता स्वाचरितै प्रहर्षयन् सायङ्गतो याममयन माधव। बिहान पनि के गर्नुहुन्थ्यो उहाँहरूले? अब नृप हे राजन, उन्मर्द मान मुण इत्यादि गाजलहरू, लेप भनेको चन्दन आदि अलङ्कार, अनि रक्षा तिलक, रक्षा होस् भनेर तिलक लगाइदिने, अनि तिलकका असन आदि भी तिलक अनि खानेकुरा इत्यादिद्वारा संलालित एकदम चाहिँ प्यारो गरेर लालन पालन गर्दछँदा सबै साथीहरू त्यस्तै, भगवान पनि त्यस्तै स्वचरितै प्रहर्षयन आफ्नो चरित्रबाट हर्षित गराउँदा छँदा भगवान माधव अब साथीहरूको साथमा सायङ्गत याममय न याममय, मय प्रत्यय भयो है। याममय भनेको चौथो, के भन्छ त्यसलाई, चौथो याम,
चौथो प्रहर।
प्रहर, चार प्रहरको ठिक्क गाई बस्तु घुराउने बेला भनौँ हो। त्यस्तो बेलामा अब भगवान सबै त्यो रूप धारण गरेर पुग्नुभयो। सायङ्गत, अब सायङ्कालमा पुर्याउनु भयो, सबै आफै जानुभयो भनौँ न। अरू त के ब्रह्माजीले लुकाइहाले। घावस्ततो गोष्ठमुपेत्य सत्तरम हुङ्कार घोषै परिहूत सङ्गतान स्वकान स्वकान पश्चतरान अपायन मुरलियन्त्य स्रवदौधसं पयः। ततः गाव गोष्ठमुपेत्य अब सत्तरम, अब उहाँले के गर्नुभयो? हुङ्कार घोषै, हुङ्कार ओइज ओइज भन्नुभयो होला नि त। परिहुत सङ्गतान, अनि परिहुत भनेको बोलाएपछि सङ्गतान एकत्रितान, एकत्रित भए गाईहरू अब घर आउने बेलामा हुङ्कार घोषै, हुङ्कार शब्द उनीहरूले पनि हँ हँ गरे, ती गाईहरूले पनि स्वकान स्वकान आफ्ना आफ्ना बाछाहरू लिएर अब गोठाला त उनी भगवानै भइगए, तिनी गोठाला भनौँ पहिलेकै जस्ता उस्तै छन्। वसतरान अपायन मोर्लियन्त्य, अब ती गाईहरूले के गरे? चाट्न लागे बारम्बार, अनि स्तनपान गर्न लागे, स्तनपान गराए। स्रवत औधसम पयः, अब कस्तो भने स्रवत चुन लागेको छ गाईको पनि औधसम, उधो भनेको क्या हो? फाँचो, त फाँचाबाट अनि पय आयो। उध भनेको गाईको फाँचो हो, त्यसबाट चाहिँ पय आयो र लिहन्त चार्ता छँदा लिय आस्वादने मुह, अब लिहन्त सन्ता सत्य चार्ता छँदा अनि स्तनपान गराए।
यहाँ यो वत्सतर शब्दको अर्थ चाहिँ वास्तवमै दुध खाने बाछा त होइन, ठिटा बाछा चराउन लगेका थिए।
गोपीनाम मातृतास्मिन, हो ठिटा आउँदैछ त्यसको तल्लामा कथा।
दुध खाने बाछालाई पनि छोडेर यिनीहरूलाई नै दुध खुवायो क्या आफ्नो
यिनीहरूलाई नि खुवाए, खुसी भएर यिनीहरूलाई खुवाए।
यो तर प्रत्यय भएको शब्द हो, तर प्रत्यय हो यो।
अतिशयन, अतिशयन बच्चा इति बस्छ, तर अतिशय भयो नि त, तिनीहरू थाकेका बाछा।
त्यही त, अतिशय भइहाल्यो।
अतिशय भयो नि त, छँदैछन् नि साना त,
त्यही त।
सानालाई त त्यो चराउने बेला नभएका त छँदैछन् नि उही, तर ती ठिटालाई किन खुवाउनु पर्यो? भगवान्
कृष्ण हो नि त, प्रेम चाहिँ।
कृष्ण हो, त्यसो भएको त्यहाँ। अब गोपीनाम मातृतास्मिन, अस्मिन भनेको यसमा, यस विषयमा के भयो? गाईको गोपी नाम गोपीहरूको चाहिँ मातृता भनेको मातृत्व भाव, तस्य भावस्ततल मातु भाव मातृता, मातु भाव मातृता सर्व स्नेहार्थिक मिना। अब स्नेह चाहिँ कस्तो भयो त भन्दा अब कम्ती भएन, बढी बढी भयो। अब त्यस्तो प्रकारले व्रजौकसाम सत्वकेशु, अब आफ्ना छोराहरू भनौँ न व्रजौकसाम व्रजवासीहरूका, अब ती अरू गोप बुढाहरू पनि के गरे? स्नेह बल्याप्त अन्नहन, स्नेहरूपी बल्ली भनेको लठारो भनौँ अर्थात् त्यो लहरो, त्यसले अब के गरे पहिले आब्दम अन्नहन, एक वर्षसम्म चाहिँ दिने पछि यस्तो प्रकारले प्रेम गर्दै गर्दै खिलाए। एक वर्षसम्म भगवान्ले यसरी क्रीडा गर्नुभयो, लीला गर्नुभयो। अनि कस्तो भयो? सनै सनै बिस्तार बिस्तार निसीम बब्रिँदै निसीम बब्रिँदै, अब सीमा बढ्दै बढ्दै गयो, प्रेमको सीमा बढ्दै बढ्दै गयो। अपूर्ववत कृष्ण यथा, अब अपूर्ववत पहिले यस्तो भएको थिएन, त्यति साह्रो बढ्दै गयो प्रेम चाहिँ। अब भगवानमा भनौँ न, तिनी बाछाहरूमा गोपाल। इत्थम आत्मात्मनात्मान वत्सपाल मिश्रेण सह, यस्ता प्रकारले इत्थम अनेन प्रकारेण आत्मा परमात्मा आत्माना आत्मानं वत्सपाल मिश्रेण सह, भगवान वत्सपालको अब साथीको मिश्रण भनेको छलबाट, त्यसको
बहाना
मिश्रण भनेको त्यस प्रकारको छलै भयो। यसरी वत्सपाल
भनौँ न, बाछाको बहाना बनाएर
बाना बनाएर मिश्रण, अब त्यस्तो पालयन वत्सप, अब वत्सप वत्सलाई बाछालाई पालन गर्दछ, पालन गर्नुभयो भगवान्ले। वनगोष्ठ यो हो वर्षम चिक्रिडे भनौँ, एक वर्षसम्म बिताउनु भयो त्यसरी। अब एकदा चारेन वत्सान सरामो ब्रह्माभिषद पञ्चसासु त्रियामासु हायना पूर्णी स्वजह। अझ भगवान्ले के गर्नुभयो, एकदा कोही समयमा वत्सान चारेन बाछाहरू चराउनुहुन्छ, अनि सराम अब रामले सहित भएर अझ भगवान्ले चाहिँ बाछा चराउँदै हुनुहुन्थ्यो। वनमा आविषद वनमा प्रवेश गर्नुभयो भगवान्।
आजसम्म बलरामलाई पनि पत्ता रहन्छ यो कुरो, बलरामजी जानुभएकै रहन्छ त्यो।
थिएन। अब यहाँ कति भयो त भन्दा पञ्चासासु त्रियामासु हायना पूर्णिसु यति भयो। अब 5-6 दिन बाँकी मात्रै छ रात्रि पुग्न, वर्ष दिन।
पञ्च त षट् त पञ्च तासु पञ्च तासु।
पञ्चासु। अब हो त्यसो गर्दा त अब त्यो कहिल्यै थाहा पाउनु भएन छ नि त्यत्रो दिनसम्म, हेर त पत्तै भएन।
बलरामजीलाई पत्तै भएन।
अघासुरलाई वध गरेका दिन बलरामजी जानुभएको थिएन, त्यसो हुँदा।
त्यसो हुँदा थाहा भएन।
थाहा भएन। ततः विदुरा चरतो गावो वत्सानुपप्रथम गोवर्धनाद्रि शिरसी चरन्त्यो ददृशु स्त्रीडम। तथा त्यहाँदेखि पछाडि के भयो भने विदुरा, त्यहाँदेखि पछाडि विदुरा टाढै चरतः गाव, गाई चाहिँ चराउँथे कहाँ भने अरूले छन् नि त ठुला गाई चराउने गोठालाहरू, तिनीहरू अनि उहाँमाथि चराएका गोवर्धनको पर्वतमाथि शिरसी चरन्त चर्दा छँदा ती गाव ती गाईहरूले के गरे, तृणम ददृशु त्यहाँ तृणहरू देखे अनि त्यहाँ चर्दै थिए। त्यो चरेपछि के भयो त, दृष्ट्वा तस्ने अवसो स्मृतात्मा सको ब्रजो त्यात म पदुर्गमार्ग दिशाद ककुदग्रीव उदास्य पुच्छो गादहुँ कृतैरास्नु पया जबेन। त्यहाँ भएछ। अब तिनीहरूले के देखे त माथि गोवर्धनको पर्वतबाट माथि ती गाईहरूले चाहिँ त्यतिखेर तल त्यो गोवर्धन पर्वतको तल चाहिँ के गर्दै थिए, ती बाछाहरू त्यहाँ तल थिए। अनि स्नेहवशत अस्मृतात्मा उनीहरूले त बिर्सेका थिए स भगवान। अब गोब्रज गाई ब्रज आत्म आत्म तत् उपसर्ग मार्ग अब दिपात ककुत ग्रीव। अब त्यहाँ कस्ता प्रकारले आए त त्यो गोब्रज भनेका ती गाईका समुदाय दिपा दुईटा मात्रै पाउ टेके, उफ्रिँदा मध्ये पछाडिको चाहिँ उफ्रे अगाडिकाले टेके भनेको है दुई पाउ। अनि ककुत ग्रीव जुरो पनि ठाडो ठाडो पारे, उनीहरूको यो घाँटी पनि ठाडो पारे। अनि उदास्य पुच्छर पनि ठाडो पारेर गाई कुद्छन् नि त्यस्तै प्रकारले। त्यो किनभने धेरै गाई थिए र पनि यहाँ समुदायमा गोब्रज भयो नि उदास्य पुच्छर। अब अगाध हुङ्कृतै अश्रु पया, अब हुङ्कार गर्दै बा बा गर्दै अश्रु पया भनेको त्यो दुधको धारा चौँदै चौँदै जबेन। अब त्यस्ता प्रकारले अब आउन त आए, कस्तो मार्ग आए। अब आत्म प दुर्ग, अब आत्म प भनेको आफूलाई रक्षा गर्ने चाहिँ बाटो थियो नि त पहिले त, राम्रो बाटो। तर राम्रो बाटो हेरेनन्, तल किनारमा चाहिँ आफ्ना बाछाहरू देखे। अनि गोपहरू ती गाई भेला गर्नेवाला चाहिँ ती गोठाला पनि आफ्ना छोराछोरी जस्तो तल देखे। अनि उत्सर्ग मार्ग दुर्ग मार्ग, यस्तो डिल पनि बड्याङ बड्याङ नाप्छन्, काँडाघारी पनि मिच्दै ठाडो पुच्छर लाउँदै अब त्यो तल आए। जबेन समेत्य गावो त यहाँ भयो, अध भनेको तल गाव समेत्य गाई आइपुगे। अब त्यहाँ बसवत्य ती बाछाले युक्त भएका ती चाहिँ ठुल्ठुला बाछालाई पनि बसवत्य अपि अपायन स्तनपान गराए। अनि अब के गरे त भन्दा अब गिलन्त्यैव निल्छन् कि भने जस्तो गरे, अङ्गानी अङ्गहरू लिएन त चाट्न लागे। अनि सौधसम पय, अब गाईले चाहिँ फाँचाबाट चाहिँ अनि निकाले पय दुधहरू, र त्यस्ता प्रकारले भगवान्ले यस्तो लीला गर्नुभयो। अनि गोपास्तद्रोधनातयास अनायास मौक्य लज्जो रुमन्यना, गाई उडेर आइगए जथाभावी बाटो साटो नाघेर, राम्रो बाटो होइन, पछि पछि आए गोपहरू। तद्रोधना तिनीहरूलाई रोक्नको लागि चाहिँ गरे आयास प्रयास गरे, तर त्यो प्रयास के भयो? मोघस्य भाव मौघ्य, व्यर्थ भयो, सकेनन् गाई रोक्न। ती गोठालाहरूले तल बाछो देखेर आए नि त, अनि मौघ्य व्यर्थ भयो। अनि व्यर्थ भएपछि लज्जा रुमन्युना, लज्जा पनि भयो, किन यसो गरे यी गाईले। रुमन्यना धेरै उनीहरूलाई रिस पनि उठ्यो। अब त्यहाँ उनीहरूले भने कि दुर्ग अध्वकृच्छ्रतः अभ्यत्य गोवत्सै तादृश सुतान, अब आफ्ना बाछाहरू यतापट्टि ती गोठालाका नि नानीहरूलाई त्यस्तो देखे। दुर्ग अध्वकृच्छ्रतः, त्यो हिँडी नसक्नु अध्व भनेको बाटो, कृच्छ्रतः कष्टम, आभिलम त्यसको पर्याय, स्यात्कृच्छ्रम दुष्टमाभिलम भन्ने लेखेको छ अमरकोशमा। वा आबिल भनेको दुःखपूर्वक उडेर आए, अभ्यत्य आएर सुतान बसपैर तदिस्तो छोरा ती आफ्ना नानीहरूलाई देख्दा भए। अनि तदीक्षणोत् प्रेम रसा प्लुताशया जाता अनुरागा गतमन्यवौर्भगान उद्दुह्य गोर्वी परिराव्य मूर्धचु घ्राणैरवापो परमा मुदम ते भन। तद्वीक्षणोत् प्रेम, अब तिनीहरूलाई देख्ने बित्तिकै प्रेम रूपी प्रेमबाट पग्लियो। अब उनीहरूको चाहिँ रस आप्लुताशय, अब रस प्रेमले आप्लुत आशय, उनीहरूको आशय अन्तस्करण पनि अत्यन्त पग्लियो। जातानुराग, अनुराग प्रेम भयो, गतमन्य भयो। अब मन्यु रिस हुँदै थिए माथिल्लो श्लोकमा, अहिले यहाँ मन्यु सन्यु हरायो। अर्भकान बालकहरूलाई, ती गोठालाका बालकहरूलाई चाहिँ दोर्भे उदुह्य अनि उठाए हातले, अनि मूर्धनि परिरभ्य, अनि शिरमा चाहिँ अब उनीहरूले के गरे भने परिरभ्य यसो सुङसाङ गरे आनन्दले। अनि घ्राणैः परमाम मुदम ते आपु, घ्राणैः भनेको नाकले द्वारा नै परमाम मुदम ते अवापु, अत्यन्त हर्षित हुँदा भए तिनीहरू आफ्ना नानीहरूलाई लिएर स्तन पिलाउन लागे। उता गाई बाछालाई पनि यता गोठालाका ती पनि त्यस्तै प्रकारले पान गराए। तत प्रवेशो गोपास्तोकाश्लेष सुनिर्वृता, तत त्यहाँदेखि पछिबाट प्रवेश गोपा बुढा बुढा गोपालहरू, स्तोका आश्लेष सुनिर्वृता, स्तोक भनेका बालकहरूलाई आश्लेष अङ्कमाल गरेर सुनिर्वृता आनन्दिता, आनन्दित भए उनीहरू गोप बुढा बुढा गोपहरू पनि। अब त्यहाँ थिए गोपी पनि थिए। कृत्रासनै अपगताः, अब बिस्तार बिस्तार दुःखबाट चाहिँ अपगताः, अब थकाइले युक्त भएका थिए, कुदेर आउँदा त्यो हटो। अनि हटेपछि तत् अनुस्मृत्य उदश्रुस्रव भने अपगता भनेको गए। अब त्यति गरे भने तिनीहरू आफ्नो आफ्नो थन्कामा लागे। अब तर अनुस्मृति अश्रुव सम्झिँदा चाहिँ आँसु झरे तिनीहरूका, त्यति प्रेमले, प्रेममा मग्न भए, प्रेमरूपी नदीमा मग्न भए तिनीहरू त्यस्तो प्रकारले। अब ब्रजस्य राम प्रेमार्धैर विक्षोत्कण्ठम अनुक्षणम। अब यतिखेर चाहिँ के भयो त भने ब्रजस्य, त्यो ब्रजको राम बलरामले के गरे, प्रेमार्जन वीक्ष्य, ए बाबा रे यो प्रेम चाहिँ कसरी आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दै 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 अब धेरै दिन भइसक्यो त बढ्दै जान्छ प्रेम। अब यस्तो प्रकारको वीक्षा देखेर औत्कण्ठ्यम अनुक्षणम, अनुक्षणम बारम्बार प्रतिक्षणम उत्कण्ठ्य भयो उहाँलाई। उत्कण्ठा के भयो त यो, किन यसरी चाहिँ प्रेममा डुबे यिनीहरू, ब्रजस्य ब्रजको प्रेममा किन डुबे भनेर यो सम्झिनु भयो रामले। अनि स्तनेषु अपत्येषु मुक्त अपि अहेतुवित अचिन्तायत। अब यसको चाहिँ कारण चाहिँ के होला? अहेतुवित त थिए नि तर राम, तर अब कारण चाहिँ के हो त? अब यिनीहरूले त अब स्तनबाट मुक्त भए, आफ्नो आफ्नो घरतिर गए, वासस्थानतिर, यो के चाहिँ होला भनेर उनले तर्क गर्न, चिन्तना गर्न लागे। तर्क अचिन्तयत बलराम किम एतत् अद्भुतम इव वासुदेवे अखिलात्मनि, यो अद्भुत त पक्कै वासुदेव अखिलात्मनि वासुदेवे भगवान्मै हो यो अद्भुत कुरा त। किम एतत्, अब नभए कसले यस्तो गर्छ र? व्रजस्य आत्मन सात्मन स्तोकेषु अपूर्वम प्रेम वर्धते। अब यहाँ आफ्ना बाचाहरू, आफ्ना चाहिँ लड्काहरू छोराछोरीमा यस्तो व्रतमा अपूर्वम प्रेम वर्धते, अपूर्व प्रेम बढ्दैछ भने अब यो के हो, कसको माया हो? का इयम बा कुत आयाता, यो माया कसबाट आयो? यो दैवी हो कि नारी बा नारी उत आसुरी, कोही असुरकी स्त्रीहरू नारीको पो हो कि? त्यो त होइन होला भनेर विचार गर्नुहुन्छ बलराम। प्राय मायस्तु, यो माया त मायाको त मे भर्तु मेरा ईश्वरकै होला, न अन्य अरूको होइन। किनभने मेपी मोहिनी, यतिखेर भने मेपी मोहिनी मलाई पनि मोहित गर्न त अरूको त हुँदैन, भगवान्कै हो, मेरा भर्तु मेरा ईश्वरकै हो पक्कै भनेर अनि उनले यो विचार गर्नुभयो। इति सञ्चिन्त्य, यस्ता प्रकारले विचार गरेर दासारह स बलदेव जो छन् अब बच्चान सवयसान अपि उमेरले सहित भएका बच्चा पान बच्चान बच्चाहरूलाई अर्थात् गोपहरू र बाछाहरूलाई इति सञ्चिन्त्य यस्तो प्रकारले विचार गरेर अब वैनयन चक्षुषा स बलराम उहाँले ज्ञानरूपी दृष्टिबाट सर्वान विचिन्त्य तिनीहरूलाई विचार गरेर अनि वैकुण्ठम आचष्ट भगवानलाई देख्नुभयो, भगवानलाई विचार गर्नुभयो ज्ञानबाट, पक्कै भगवानकै माया हो भनेर। अब नैते सुरेशा ऋषयो न चैते त्वमेव भासीस भिदाश्रयेपि सर्वं पृथक् त्वं निरगात् कथं वदे त्युक्तेन वृत्तं प्रभुणावलोवैत अवैत। एते सुरेशा न, के यिनीहरू देवता हुन् त? अब ऋषय न, यी गोपहरू पनि के देवता, यी गाईहरू के हुन् त यी? एते न यी त्वमेव भासी इहे इस, त्वमेव भासी तपाईँ नै प्रकाश हुनुहुन्छ। वयुन दयन चक्षुषा आचष्ट जान्नुभएको छ नि त माथिल्लोमा। भेदाश्रय भेद आश्रय भएको भए तापनि अब तपाईँ नै ईश भासी प्रतीत हुनुभएको छ। यो सबै पृथक्तम निगमात आश्रयत्वात् पृथक्तम सर्वम, आश्रयद्वारा चाहिँ बेग्ला बेग्लै रूप त धारण गर्नुभयो। कथम वद, यो कसरी हो वद भन्नुहोस्, केन प्रकारेण इति वद कथम वद, के भएको यो भनेर वद इति उक्तेन प्रभुना, यस्तो प्रभुले अनि यस्तो भनिएका प्रभुले भगवानले त्यो वृत्तम, त्यो वृत्तान्त जति हो ब्रह्माजीले गरेको वृत्तान्त चाहिँ अनि बताइदिनु भयो र बलराम अवैध जान्नुभयो, अनि मात्रै जान्नुभयो उहाँले पनि भगवानको माया हो भन्ने। तावत इति आत्मभू आत्ममानेन त्रुट्य नेहसा, तावत भनेको त्यति बेरसम्म इति यस्ता प्रकारले आत्मभू भनेका ब्रह्माजी आत्ममानेन त्रुट्य नेहसा, आफ्नो परिमाणले, त्रुटिको, त्रुटि भनेको त्रुटि कालको अनेहसा, कालद्वारा भनौँ, त्रुटि अनेहसा, त्रुटि कालद्वारा। त्रुटि भनेको के हो? 18 निमेषको एक काष्ठा, 30 काष्ठाको एक कला, 30 कलाको एक क्षण इत्यादि भन्दै भन्दै त्रुटि। त्रुटि भनेको थोरै समय। अब त्यस्तो त्रुटि भयो अब ब्रह्माजीको मानले चाहिँ, परिमाणले चाहिँ। तर यता चाहिँ के भयो? पुरो अब्दम क्रीडन्तम ददृशे सकलम हरिम। हरि भगवानको चाहिँ एक वर्ष भयो, किनभने वृन्दावनमा भएको हुनाले त्यस्तो क्रीडा गरेको त्यस्तो दृश्य देख्नुभयो ब्रह्माजीले। अब त्यसपछि आत्मभू त्यो कर्ता त्यो हो, सकलम हरिम क्रीडन्तम पुरो अब्द पुरोवत अब्दम, पहिलाकै चाहिँ जो अब्द एक वर्ष खेल्दै गरेको दृश्य देख्नुभयो ब्रह्माजीले। यावन्तो गोकुले बाला सवत्साः सर्वे एव हि माया सये सया नामे नाद्यापि पुनरुत्थिता। उहाँले विचार गर्नुभयो यो गोकुलमा भनेको यो वृन्दावन धाममा यावन्त्य बाला जति बालक थिए, सबत्सा बाछाहरू जति थिए, सर्वे एव यी सम्पूर्ण माया सय सया नामे, मैले माया रूपी आसनमा शय्यामा सुताएको थियो मेरो मायामा, अद्यापि पुनः नउत्थिता, एक वर्ष यहाँको भएपछि अझै पनि जस्ता तस्तै उठेका छैनन्, सुतिरहेका छन्। यो के आश्चर्य हो। इत एतेत्र कुत्रत्या, फेरि यहाँ अहिले मैले देखेका यी बाछाहरू गोपालहरू अरू नै छन्, उस्तै छन् फेरि। अत्र अस्मिन् विषय इत एते कुत्रत्या, यिनीहरू कहाँबाट आए? कुत्रत्या थिए, कुत्रत्या कुन ठाउँमा थिए? यन्माया मोहित इतरे, कसको मायाले मोहित भएका यी अरू हुन् त? फेरि मेरा छँदैछन् उता, मैले चाहिँ मायामा सुताएका, यता फेरि यी कहाँबाट कुन माया भयो यो? तावन्त एव तत्र अब्दम क्रीडन्तो विष्णुना समम। फेरि विचार गर्नुहुन्छ यिनीहरू विष्णुना समम भगवान्ले सहित, समम भनेको सार्धम, क्रीडन्त खेलिरहेका छन्, तत्र अब्दम तावन्त एव उनै छन् हेर्दा हुँदी उहाँ कुत्र त्यहाँ यी कहाँबाट आए त, उस्तै छन् भनेर दुवैपट्टि हेर्न लाग्दा केही फरक छैन। एवं एतेषु भेदेषु चिरम ध्यात्वा स आत्मभू, यस्तो भेदभाव देख्नुभयो। एतेषु भेदेषु, अब मैले राखेका सच्चा हुन्, अब यो त भेद उस्तै छन्। चिरम ध्यात्वा विचार गर्नुभयो आत्मभू स आत्मभू ब्रह्माजीले। सत्य के कतरे नेति, कुन चाहिँ सत्य हो कुन होइन, के सत्य वा कतरे न इति सत्य होइन इति ज्ञातुम जान्न कन कथञ्चन न इष्टे। चेष्टा गर्दा पनि उहाँले बुझ्नु भएन है ब्रह्माजीलाई। अब मोहित भए ब्रह्माजी, भगवानको मायामा डुबे। अब चेष्टा गर्न सकेन, न इष्टे जानेन। एवं सम्मोहितान विष्णुम विमोहम विश्वमोहनम तयैव मायाजापि स्वयमेव विमोहित। अब उहाँले विचार गर्नुहुन्छ एवं सम्मोहन विष्णु, मैले चाहिँ विष्णुलाई चाहिँ मोहित गर्न लागेको छु नि। अब विमोहम कहिल्यै मोह नहुने भगवानमा, अब विश्वमोहनम विश्वलाई मोहित पार्नेवाला चाहिँ विमोहम मोहितले रहित भएका विष्णुलाई मैले एवं सम्मोहयन यसरी मोहित गर्न लागेँ भने अब स्वया माया आफ्नो मायाले नै म यस्तो भएँ, स्वयमेव विमोहित अझ अब अझ पनि आफ्नो मायाले गर्दा आफै विमोहित मोहित भए, उनी पनि मोहित भए। अब यहाँ के आयो भने ताभ्याम तमोवन्नैहारम खद्योतार्ची रिवाहनी मति तर मायैस्यम न्यन्त्यात्मनि युञ्जता। अब तम्याम भनेको तमी भनेको रात्रि हो, तम्याम भनेको तमी भनेको रात्रि, सप्तमीमा तम्याम। तमवत भनेको अन्ध्यारोमा नैहारम भनेको त्यो माथिका चाहिँ निहार भनेको चाहिँ जति पनि ती थोपा हुन् असिनाका, ती टकटक परेका, अर्थात् वृष्टि हुन्छ असिना झर्छ थोप थोप हो, त्यस्तो पनि देखिँदैन रात्रि तमोवन नैहारम तम्याम चाहिँ रात्रिमा। फेरि कथम खद्योतार्चरी वाहनी, अनि भनेको दिनमा खद्योत अर्ची इव, खद्योत भनेको जुनकिरीको त्यो झिलिक्क पनि त्यहाँ ती लीन हुन्छ, देखिँदैन। अब अनि दिनमा त सूर्य हुनुहुन्छ। त्यस्तै प्रकारले अब मैले के गरेँ त भने आत्मनि युञ्जतः परमात्मा महती महान श्रेष्ठ आत्मनि परमात्मामा इतर माया ऐश्यम, अरूको मायाको चाहिँ ऐश्यम भनेको शक्ति ऐश्वर्यहरू अब युञ्जत गर्ने भए त्यहाँ माया लगाएर, तर नियन्ती मेराले काम दिएन, नाश भयो। अब किनभने महती हुनुहुन्छ नि त भगवान्। अब म छक्क पर्दैछु यहाँ, यस्तो प्रकारले उहाँले तर्क गर्दै हुनुहुन्छ। अब हेर्दा हेर्दै तर्क गर्दा गर्दै आफूले लुकाएका पनि हेर्नुहुन्छ, यता भगवान्ले खेलाएका बाछाहरू सबै उस्तै छन्, अब लट्ठी सट्ठी पनि अब उस्तै छन्, त्यस्ता कहाँबाट आए त? कुत्र त्यहाँ भनेको छ माथिल्लामा। अब यो के भयो त भन्दा भन्दै तावत त्यतिखेरै सर्वे वत्सपालाः सम्पूर्ण ती गोपालहरू पश्यत अजस्य तक्षणात्, त्यही क्षणमा अजस्य पश्यत, ब्रह्माले हेर्दा हेर्दै त अर्कै रूप पो भए तिनीहरू, बाछा पनि अर्कै भए। अब यतापट्टि जति थिए ती साथीहरू अब ती पनि अर्कै रूप देख्छन्। ए बाबा रे, व्यादृशन्त घने श्यामा वत्सपाला पश्यत अजस्य तक्षणा, ब्रह्माजीले हेर्दा हेर्दै त व्यदृशन्त देखिए कस्ता घनश्याम, घनश्याम मेघको जस्तो वर्ण भएका सम्पूर्ण एउटा मात्रै कहाँ हो र पीत कौशेय वास छ, पहेँलो वस्त्र धारण गरेका रेशमी वस्त्र कौशेय वास छ। चतुर्भुजा सर्वे सम्पूर्ण चार हात भएका, शङ्ख चक्र गदा राजीव पाणय, शङ्ख चक्र गदा राजीव भनेको कमल, कमल हो हातमा, राजीव भन्ने शब्द कमल हो। अब त्यस्तो धारण भएका सबै भए। हेर्दा हेर्दै छक्क पर्दैछ। किरीटन किरीटिन किरीट, कुण्डलिन कुण्डल, हारिन हार लगाएका, वनमालिन वनमाला छन् सबै। श्रीवत्स अङ्ग द, श्रीवत्स चिन्ह अङ्ग द भनेको बाजु। अब त्यहाँदेखि रत्न दो रत्न, रत्नहरू दो भनेको हातमा चाहिँ जो हो। अब यिनीहरू कम्बुक भनेको चाहिँ अब शङ्ख, कङ्कण पाणय, ए कम्बुक भनेको चाहिँ हो लगाउने यहाँ वस्त्र, यहाँ माथि बाजु, कङ्कण पाणी, कङ्कण भनेको चुडाहरू इत्यादि, नुपुरै कङ्कटै कटकै नुपुरहरू, कटक भनेको चुरा, भाताहा प्रकाशिता कटिसूत्राङ्गुलियकै, अङ्गुलियक भनेको औँठी। अब हो त्यो कटिसूत्र, कटिसूत्रहरूले सम्पूर्ण भए। फेरि त्यो त्यस्तो देखे। आङ्ग्री मस्तक मस्तक आपूर्णा, अब कस्तो भयो तिनीहरूको अङ्ग्री भने आङ्ग्री अरे। अब आङ्ग्री भनेको तल चाहिँ चरणसम्म मस्तकदेखि लिएर अब पूर्ण पूर्ण भए। तुलसी दाम नवदाम भी तुलसीका मालाहरू अत्यन्त सुन्दर पहिरिएका त्यस्ता भए। कोमल यही सर्वगात्रेषु, कोमल भनेको सुन्दर सुन्दर त्यस्ता अब आभूषणले युक्त भएका, सर्वगात्रेषु भूरि पुण्यवत अर्पितै, धेरै पुण्यदायक जनहरूले भक्तहरूले अर्पण गर्दा जस्तो लगाइदिनुहुन्छ भक्तहरूले भगवान्लाई, त्यस्तै प्रकारका भूरि पुण्यवत अर्पितै लगाइएका पहिराइदिएका जस्ता। फेरि चन्द्रिका विशद स्मेरै, चन्द्रिका भनेको अत्यन्त प्रकाशित, विशद भनेको राम्रो, स्मेरै भनेको सुन्दर, सारुण अङ्गवीक्षितै भनेको लाल लाल अङ्गले युक्त भएको, अङ्गवीक्षितै अङ्गले युक्त भएको विकसितै त्यस्तो अरुण नेत्रले हेरिएका छन् र ती सबै हेरिरहँ जस्तो। सकार्थानाम इव, अब आफ्नो कार्य गर्नको लागि भक्तको कार्य गर्ने नै अब के भए त तिनीहरू देखिए भने रजसत्व भ्याम, रजोगुण सत्वगुणले युक्त भएर सृष्टिपालका यो संसारको चाहिँ पालना पो गर्छन् कि सबैले, भने जस्ता सबै त्यस्ता देखे भगवान्कै रूप। स्रष्ट पालका, सृष्टि गरेको चिज यो संसारलाई पो पालन पोषण गर्नको लागि पो आएका हुन् कि, एउटा मात्रै भए पनि हुन्थ्यो नि, सबै हजारौँ।
मेरो पो जागिर सकिदिने भए कि भने ठानेछन् ग्यार बाबु।
अब त्यो त जागिर त उनलाई अहिले ठिक पारिहाल्छन् नि।
त्यो पनि भन्यो भने स्रष्टृ पालक भनेको संसारको सृष्टि र पालन गर्नेवाला यिनै हुन् भन्दै
हो त्यही त, सृष्टि पालका यति भान त्यस्तो देखे। पालका सृष्टि भनेको स्रष्ट हो, स्रष्ट भनेको संसार।
स्रष्टा र स्रष्टा भनौँ न।
हो त्यही भनौँ। त्यहाँ त अब समास भएर स्रष्ट भयो नि त। अनि आत्मादि स्तम्भ पर्यन्तै मूर्ति विदिश चराचरै, आत्मादि स्तम्भ पर्यन्तै यी मूर्ति नै भए चराचर जगत। यस्तो नृत्य वाद्य अनेकारै नृत्य भयो, गीत वाद्य युक्त भएर पृथक पृथक भनेको अलग अलग उनीहरूलाई उपासित भइए। अरूले पनि उपासना मूर्तिमद्भि उपासितै के केले उपासना गरे? अणिमाद्यै महिमाभि महिमभि, अणिमादि आठ ऐश्वर्यले अष्टैश्वर्य। अब महिभि पूज्य पूज्य महपूजायाम यस्तोले अजाद्याभि अझ आदि गरेका यी सम्पूर्ण विभूतिभि ऐश्वर्यबाट नि चतुर्विंशति भीष तत्वै 24 तत्त्वले परितायुक्त भएका मदादिभि मद आदि गरेका यी 24 तत्त्व मद तत्त्वदेखि 24 तत्त्वले 24 तत्त्वहरूले पनि सेवा गरेको जस्ता यस्ता भए सबै। काल स्वभाव संस्कार काम कर्म गुणादिभि, अब काल भयो, स्वभाव भयो, संस्कार भयो, काम कर्म गुण आदिद्वारा समय आफ्नो महिमाले ध्वस्त गरेको छ मैभी। अब त्यो उनीहरूको ऐश्वर्य मूर्तिमद्भि मूर्ति नै धारण गरेर उपासना गरे उनीहरूले पनि त्यस्तो देख्नुभयो ब्रह्माजीले। उपासिता ते सर्वे। अब सत्य ज्ञान आनन्द अनन्त आनन्द मात्रै कर समूर्तय। सत्य भयो, ज्ञान भयो, अनन्त आनन्द, अनन्त आनन्द मात्र मुख्य रस मूर्ति भएका त्यस्ता भए। अपृष्ट भूरि महात्म्य र अपि उपनिषद दृशाम भनेपछि उपनिषद दृशाम उपनिषदहरूले सेवा गरिएका दृष्टि भएका अर्थात् तत्त्वज्ञानी नाम तत्त्वज्ञानीहरू भन् दृष्टि दृष्टा दृशाम। यी उपनिषद तत्त्व उपनिषदले सेवा गरिएका को हुन्छन् जानिएका तत्त्वज्ञानी, तिनीको महात्म्य अस्पष्ट भूरि महात्म्य। अब त्यो कसले जान्न सक्ने र यिनीहरूको महात्म्य यस्तो ऐश्वर्यले सहित भएका। एवं सकृत ददर्श अझ भनेको ब्रह्माजीले सकृत ददर्श यस्तो देखे परब्रह्मात्मनो अखिला सम्पूर्ण त्यहाँ भएका जति परब्रह्म स्वरूप देखे। यस्य भाषा जसको भाषाले प्रकाशले इदम सर्वम विभाति सचराचरम सम्पूर्ण चराचर जगत जसको प्रकाशले प्रकाशित भएको छ भने त्यस्तै प्रकारको अब यिनीहरू पनि त्यस्तै पो भयो कि, तर एउटा हुनुपर्ने यी हजार कहाँबाट आए यत्रो। ततः अति अति कुतुकोद्वृत्त तिमितैका दशेन्द्रिय। अब कस्ता भयो त ब्रह्माजी हेर त अब तत त्यहाँपछि के भयो अति कुतुक उद्वृत्त अत्यन्त आश्चर्यले उद्वृत्त प्राप्त भयो। तिमितै भनेको चञ्चल भए उनका एकादश इन्द्रिय, अब ज्ञानेन्द्रिय कर्मेन्द्रिय अनि मनसहित गर्दा एकादश इन्द्रियले काम गर्न छाडे नि। हेर्दा हेर्दै यसो गरे अब त्यसै लाटिए। अब इन्द्रिय नभएपछि लाट्यो नि मान्छे हो, त्यस्तो किन लाटिए? तद्धामा अभूत अझ अब त्यो त्यस्तो भाषित भयो, त्यस्तो तेजले पनि उनलाई चाहिँ आकर्षण गर्यो। अब त्यस्तो भएर अब कस्ता देखे त अब आश्चर्य भयो। तुष्णिम चुप्प लागेर जस्तै केही गर्नै सकेनन्, इन्द्रियहरू सबै अब निर्बल भइगए। अनि पोहो भनेको शहरमा देव्यन्ती पुत्रिका इव भनौँ, कोही सहरमा एउटा चाहिँ देवीको पुत्रिका भनेको प्रतिमा भए जस्तो, त्यो प्रतिमा हिँड्छ र चकपटाउँछ र चकपटाउँदैन नि, जस्ताको तस्तै खडा, न त्यसले हात चलाउँछ त्यो देवीको मूर्तिले, न केही गर्छ। त्यस्तै प्रकार ब्रह्माजी भए, अब त्यस्तै प्रकारको देखि लाटिए, जट जस्तो भए। अनि त्यस पछाडि के गरे त भगवानको मायाले के भए? इति रेसे तर्के निज महिमनि सप्रमितिके परत्रा जातो तन्निरसन मुख ब्रह्म कमितौ अनिसेपि द्रष्टुं किमिदमिति वा मुह्यति सति तथा दाजो ज्ञात्वा सपदि परमो जाजवनिकाम। अब हेर त यो श्लोकले के गर्छ? अब यो एकदम गाढ यस्ता प्रकारले। अब पहिले यहाँदेखि जाउँ अतर्के। अब भगवान कस्ता? भगवानलाई अतर्के कसले तर्कना गर्छ? तर्क गरेर भगवानलाई भेटिन्छ अतर्के। निज महिमनि, भगवानको महिमा यस्तो छ भनेर कसले जान्न सक्छ? सप्रमितिके, यो चाहिँ भगवानको विशेषण हुँदैछ। सप्रमितिके स्वयं प्रकाश भनौँ, अर्थात् कसले चाहिँ त्यो आफ्नो ऐश्वर्यलाई जान्न सक्छ र? भगवान स्वयं। भगवानको ऐश्वर्य अनन्त छ, अनन्त गुण छन्, नाम अनन्त छ, कर्म अनन्त छ। स्वप्रमितिके त्यस्तो प्रकारका स्वयं प्रकाशित भन्न पनि भयो त्यसको पर्याय। यस्तो प्रकारका भगवान फेरि अतन्निरसन मुख कमित अजातः परत्र है यहाँ अतन्निरसन मुख ब्रह्म कमित। अब यो के छ भने अतन्निरसन मुख भनेको चाहिँ भगवानलाई कसले जान्न सक्छ भन्दा हुँदी अतत भनेको यो संसारदेखि अलग, संसारदेखि अलग, वेदहरूले पनि यसको यस्तो महत्त्व भन्ने जान्न नसक्ने मुख आदि। ब्रह्म भनेको क्या हो? वेद। क भनेको क्या हो? त्यसको भाव गर्नेवाला वेदान्त। ब्रह्म क भनेको वेदान्त हो, उपनिषद भयो। अब उपनिषदले मितौ, त्यसले पनि परमात्मालाई चिन्न नसकेर नेति नेति इति वेदान्त, नेति नेति भन्ने यस्ता प्रकारको चाहिँ भगवान्लाई मित कसले परिमाण गर्न सक्छ? मित परिमाणे। फेरि कस्ता भगवान? अजातः परत्र परस्मिन, परत्रको परस्मिन। अब यो चाहिँ परमात्मा नि। अब अजातः मायातः, मायाबाट परत्र परस्मिन, यस्ता प्रकारका भगवानमा अब उनले अब यो इति रेसे अनिसे किम इति द्रष्टुम मुह्यति सति। अब त्यो चाहिँ ब्रह्माको आयो है। अब अनिस इति इरा भनेको थिए बाघ सरस्वती, इरा विद्या भनौँ, इरा इति यस्ता प्रकारले यहाँ आयो। इरा भनेकी अब इरा भनेकी ब्रह्म विद्या भयो, बाघ भनेको वचन तिनी, सरस्वती तिनी, तिनका पनि ईश, तिनलाई पनि नियन्ता गर्ने त्यस्ता विद्वान जान्ने। अब अनिसे अपि तिनलाई त अब भगवानलाई चिन्न सकेनन्, किमिति द्रष्टुम कसरी हेर्नु त भनेर बा मुह्यति सती मोहित भए छँदामा, मोहित भए छँदामा को मोहित भयो?
परमात्मा।
ब्रह्माजी। अब त्यस कारणले अनि भगवानले चाहिँ अब के गर्नुभयो त भने यिनी चाहिँ अब लट्ट परे, यी मेरा भक्त हुन्, अब यिनले मलाई त्यस्तो गरे तापनि यिनको म रक्षा गर्छु भन्ने विचार गरेर भगवानले के गर्नुभयो? ज्ञात्वा सपदि ज्ञात्वा परमः परम अज परम भगवानले सपदि ज्ञात्वा चाँडै जानेर अजा जवनिकाम, अजा भनेको मायारूपी पर्दा, जवनिका भनेको पर्दा लाई चछाद अपसारयामास हटाइदिनु भयो। लु त अब तिमीलाई काम पुग्यो, अब के गर्छौ भेट्यौ। चार मुख भएको म भनेर चाहिँ ऊ घमण्ड गर्थे, हजार मुख भएकाले बिताइदिनु भयो। सहस्र शिरेखा पुरुखा, त्यो पढ्न बिर्सेछन् बाबैले। अब यस्ता प्रकारले अब भगवान्ले अब मायालाई हटाइदिनु भयो। अनि त त्यति त्यहाँदेखि पछि के भयो?
अर्वाक प्रतिलब्धाक्ष। अब त्यहाँदेखि उहाँलाई चाहिँ ब्रह्म ज्ञान भयो। अब प्रतिलब्धाक्ष अनि भगवानको मायाले हटाइदिनु भयो। तर कस्तो भए कह भनेका ब्रह्माजी परेतवत उत्थित, मरेर जागे जस्ता भए। परेवत परेतर परेतरवत परेतवत मरेर जागे जस्ता उत्थित, अनि अलिकति सचेत भए। अब कृच्छ्रात् उन्मील्य बल्ल तल्ल कष्टपूर्वक आँखा हेरे। अब दृष्टि उन्मील्य यता छ भई, दृष्टि उन्मील्य देखेर अनि सात्मना इदम आचष्ट, अनि एव देख्न लागे कि अब अनि आँखा हेरिए उग्रे, नभए त त्यो प्रतिमाले के गर्थ्यो त, अब आँखा देख्दैन थियो नि त, त्यस्तै भएका थिए। अहिले चाहिँ आँखा खुले, भगवान्ले माया हटाइदिएपछि। अब सपदि एव अभिमत पश्यन् दिशो अपश्यत पुरस्थितम, अनि देख्नुभयो के भयो, सपदि एव, सपदि एव तत्कालै अभित वरिपरि, दिशा भनेको यो दिशाहरू पूर्व पश्चिम उत्तर इत्यादि पश्यन् सन् हेर्दा छँदा पुरस्थितम अपश्यत अगाडि भएको, अनि के देखे त पुरस्थितम वृन्दावनम अपश्यत देख्नुभयो ब्रह्माजीले। जनाजीव्य कस्तो वृन्दावन, जनाजीव्यम जनहरूले आजीविका गर्नेवाला त्यस्तो स्थान। द्रुम आकीर्णम, द्रुमै आकीर्णम वृक्षहरूले व्याप्त भएको। समाप्रियम सबैलाई प्रिय लाग्ने, सम भनेको सम्पूर्णलाई, सम शब्द सम्पूर्ण भयो वाचक, आ समन्तात प्रियम सम्पूर्णलाई प्रिय लाग्नेवाला वृन्दावन अनि मात्रै देख्नुभयो, नभए त्यो मायाले आँखा सबै छोपिएका थिए। अनि अब उहाँलाई कस्तो भयो, यत्र नैसर्गिक दुर्वैरा, कस्तो फेरि त्यो वृन्दावन, यत्र नैसर्ग दुर्वैरा सहासन नृमृगादय, जहाँ चाहिँ निसर्ग भनेको निसर्गस्य भाव नैसर्ग तत्र भव दुर्वैरा दुर्गता वैरभाव, अब अर्थात् वैरा एवं वैर अर्थात् वैरभाव त्योले रहित भएका स्वभाव नै त्यस्ता भएका के के भए, नृ मनुष्य मृगादि जन्तुहरू सँगै सह आसन सँगै बस्दथे। किन मित्राणी इव, अब भगवानको अजित वास द्रुत रूढ तर्सकादिकम वृन्दावन, त्यो वृन्दावनमा त्यस्तो थियो कि सबै मित्रत्व भाव गर्थे। अजित भनेको भगवानको वास भएको हुनाले, द्रुत भनेको भागेको छ, रुट भनेको रिस, तर्स तर्सादिक भनेको चाहिँ इच्छा कामनाहरू पनि निवृत्ति भएको जुन वृन्दावन भन्ने हो त्यस्तो वृन्दावन। तत्र तस्मिन् वृन्दावने अब उद्वहत पशु वंश शिशुत्वनाट्यम ब्रह्मादयम परमनन्त मगाध बोधम, यस्ता प्रकारको बचान सखी निव पुरा परितो विचिन्वन् एकम सपाणि कवलम परमेष्ठ चष्ट अचष्ट अपश्यत। परमेष्टि भनेको ब्रह्माजी, तत्र त्यो कस्तो हुनुभयो त, पशुप भनेका पशुलाई पालन गर्ने गोपहरूको वंश, शिशु त त्यो बालकहरूको नाट्यकर्म, अब त्यो सबै उद्वहन कुर्मन त्यो देख्दा छँदा त्यो प्राप्त गर्नुभयो ब्रह्म भगवान्ले। अद्वयम ब्रह्म, भगवान् त अद्वय ब्रह्म हुनुहुन्छ नि, तर त्यहाँ धेरै रूप परम अनन्त अगाध बोधम, त्यस्तो परम अनन्त अगाध बोध, भगवान्को बोध के छ र ज्ञान, भगवान्लाई कसले जान्न सक्छ, भगवान् स्वतः ज्ञानमय। अब यस्ता प्रकारको त्यो ब्रह्म भन्ने त्यो चिज, अब फेरि त्यस्तो चिजले पनि बच्चा धेरै धेरै भएर सखिन इव साथी जस्तो पुरा परित पहिला कस्तो थियो उनले त्यो बाछाहरू लुकाउँदा हुँदी मोह शयनमा सुताउँदा हुँदी माया शयनमा, अब त्यो त्यस्तै प्रकारले खेलबाड गर्दै गरेकै जस्तो पुरा परितः विचिन्हन् पहिलेकै जस्तो गाई बाछाहरू खोज्दै जानेवाला एकम एउटै भगवान्लाई अनि सपाणी कबलम अचष्ट परमेष्टि अचष्ट। अब हातमा त्यो कलेवा लिएर अब त्यो खानेकुरा हातमा पनि लिएको छ, अचार पनि लिएको छ।
अहिले चाहिँ अब एउटा पहिलेको जस्तै भगवानलाई देखे, कृष्णलाई, बालकलाई, कन्हैयालाई परमेष्ठी अचष्ट देख्नुभयो। अब उनी छक्क पर्नुभयो। अनि दृष्ट्वा त्वरेण निज धोरण तोवतीर्य पृथ्व्यां बपु कनक दण्ड विधानि विपात्य पात्य अभिपात्य पृष्ठा चतुर्मुकुट कोटिभिरङ्घ्रियुग्मं नत्वा मुदम अश्रु सुजलै र कृताभिषेकम। अब त्यहाँ के गर्नुभयो, देख्नुभयो त्वरेण, अब जल्दी हडबडको साथमा निज धोरणता, आफ्नो धोरणता भनेको यानबाट, साधनबाट, त्यही थियो होला नि त एउटा हाँस। अवतीर्य ओर्लेर पृथ्वीमा बपु आफ्नो शरीरलाई के गर्नुभयो, साष्टाङ्ग गर्नु। कनक दण्डम इव अभिपात्य, सुनकै एउटा दण्ड जस्तो भएर लम्पसार पर्नुभयो। अभिपात्य गिराएर, आफ्नो शरीरलाई गिराएर, अभिपात्य भनेको एउटै भयो, प्रेरक भयो। पत्य भन्थ्यो अभिपात्य गिराएर, णिच भएको हुनाले त्यहाँ वृद्धि हुन्छ, अभिपात्य गिराएर। अनि चतुर्मुकुट कोटिभि, अब पृथ्वीमा लड्नुभयो साष्टाङ्ग भन, चतुर्मुकुट कोटिभि, ती चार मुकुट छन्, चार शिरका, तीका तिनीहरूका कोटिभि भनेको अब त्यो कोटी भनेको चाहिँ त्यो टुप्पाबाट तिनीहरूको चाहिँ अग्रभागै भन्नु पर्यो, त्यसको पर्याय कोटिभि अग्रभागै, यो शिरको अग्रभाग, मुकुटको अग्रभाग चाहिँ अब सुताउनु भयो भगवानको चरणमा। अङ्घ्रियुग्मम, अब त्यो अङ्घ्रियुग्ममा अब नत्वा पृष्ठवा छुँदै अनि के गर्नुभयो त, पृष्ठवा छुँदै नत्वा नमस्कार गरेर अनि अश्रु जलै मुत, अश्रु जलै मुत भनेको क्या, प्रीतिपूर्वक, प्रीतिपूर्वक, प्रेमपूर्वक, मुदा हर्षदेखि मुत मुतौ मुद मुदौ मुद हो, त्यहाँ समास हुँदा हुँदै मुत अश्रु सुजलै, अब एकदम हर्षका आँसु जले झरे ब्रह्माजीका। अब कतिवटा चाहिँ नेत्र छन्, 8वटा, सबै जलेर अनि अभिषेकम भगवानको अङ्घ्री युग्मम अभिषेकम अकृत गर्नुभयो अङ्घ्री, त्यसैले अभिषेक गर्नुभयो आँसुले भगवानको चरण सबै धोइदिनु, भिजाइदिनु भयो भगवानको। उत्थाय उत्थाय कृष्णस्य तिरेस्य पादयोपतन, एक मात्र होइन त, उठी उठी उठ्दै गर्दै कृष्णको चिरस्य धेरै बेरसम्म पादै हो पाउमा पतन गिर्दा छँदा ब्रह्माजी। अब त्यसपछिबाट के गर्नुभयो, महित्वम अब प्रागदृष्टम, पहिले देखेको जो हो, बिचमा कस्तो देख्यो, पहिले कस्तो देख्दैछु, यो कुरा स्मृत्वा पुनः पुनः स्मृत्वा स्मृत्वा बारम्बार सम्झी सम्झी विप्सायाम द्वत्त द्वित्व भयो। विप्सा अर्थमा पुनः पुनः पनि द्वित्व भयो, दुई खेप, स्मृत्वा स्मृत्वा पनि द्वित्व भयो। अनि हो त्यस्तो हुँदा प्रागदृष्टम महित्वम आस्ते, पहिलेको जस्तो देखेको थियो महत्त्व भगवानको, त्यस्तै प्रकारले देखेर रहनुभयो। अब फेरि शनै अथ उत्थाय बिस्तार बिस्तार उठेर लोचने विमृज्य मृजु शुद्धौ, आँखाभरि आँसु थिए, ती आँसुलाई पुस्दै विमृज्य आँखालाई पुस्दै अब मुकुन्दम उद्वीक्ष, अहिले त अब के हुनुभयो, विनम्र कन्धर, अब आफ्नो चाहिँ घाँटी चाहिँ एकदम नम्रित भावले नैचित्यानुसन्धान गरेर भनौँ, मुकुन्दम मुकुम मोक्षदम श्रीकृष्णम भगवन्तम उद्वीक्ष हेर्नुभयो। अनि मुकुम मोक्षम तथा तिथि मुकुन्द तम मुकुन्दम उद्वीक्ष हेर्नुभयो, यसो दर्शन गर्नुभयो। अनि कृताञ्जली साञ्जलिक वन्दना गर्नुभयो। फेरि कस्तो हुनुभयो, समाहित। अब उहाँले एकाग्रता चित्तलाई सम्यक आत्मनि मनः आहित, राम्ररी त्यो मनलाई चाहिँ खिचेर त्यो मन चाहिँ लगाएर चरणमा डाल्नुभयो, राख्नुभयो। प्रश्रयवान भनेको अत्यन्त नम्रित भावले, नम्रित भावले अनि अञ्जली बाँध्नुभयो। अनि सबै पथु काम्नु पनि भयो, मैले ठुलो गल्ती गरेँ भगवानको लागि। अब सबै पथु टितो थुच भन्ने सूत्रले अथुच प्रत्यय भयो है, बेपथु कामदा छँदा। अनि गदगदया इलया ऐल त अरे, गदगद इलया भनेको बाणीले, इलया भनेको इरा थियो नि त माथि, इति रेसे तर्केमा रलयर अभेद। अब यहाँ त इरया भन्दा पनि हुन्थ्यो नि त, इलया रलयर भेद अभेद। अब इलया भनेको चाहिँ बान्या, बाणीले ऐल त अस्तौ स्तुति गर्नुभयो ब्रह्माजीले। अब भगवानको चरणमा परेर अब स्तुति गर्दै गर्दै अब यो 14 अध्यायमा स्तुति छ। अब यहाँ चाहिँ श्रीमद्भागवत महापुराण पारमितायां दशस्कन्धे पुरार्धे त्रयोदशोऽध्याय। हरये नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय
वासुदेवाय हरये परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि